नेपाली कांग्रेस विभाजनले निर्वाचनलाई असर गर्दैन। पुष्पकमल दाहाल प्रचण्ड लागु औषध खैरो हेरोइनसहित चौलागाई पक्राउ। प्रतिनिधि सभाको उम्मेद्वार छान्न एमाले बोलायो सचिवालयको बैठक। नेपाल बारले भन्यो लामिछाने विरुद्धको अभियोग संशोधनको निर्णयले स्वतन्त्र न्यायपालिकामा असाधारण असर पुर्याउँछ। रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा संशोधन गर्ने निर्णय तत्काल फिर्ता गर्न आग्रह। गगन पक्ष आयोगमा छलफल गर्दै देउवा पक्ष आयोग जाँदै। रवि विरुद्धको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट दर्ता। निर्वाचन आयोगको गेटमै रोकियो गगन थापा समूह। 885 प्रतिनिधिको हस्ताक्षर फिर्ता लिएको पूर्णबहादुरको दावी। संस्थापन पक्षको निवेदन। काङ्ग्रेसको आधिकारिकता देउवा विवाद। देउवा पक्षका नेता निर्वाचन आयोगमा। शेखर कोइरालाले निर्वाचन आयोगमा भने सिंगो केन्द्रीय सदस्य यहाँ छ, केही चोइटिएर गएका होलान्। कुनै दलले आफ्नो विधान कार्यान्वयन गर्दैन भने त्यो कानुन उल्लङ्घन हुन्छ, शर्माको भनाई। निर्वाचन आयोगले मान्यता नदिए देशैभरि आन्दोलन गर्ने देउवा काङ्ग्रेसको चेतावनी। बहुमत महाधिवेशन प्रतिनिधि सहभागी विशेष महाधिवेशनलाई देउवा पक्षले गर्यो यस्तो चुनौती। वार्ता भङ्ग गरिसके प्रधानमन्त्रीको चित्त नदुखोस् भनेर मात्र आएको हुँ, दुर्गा परसाई। रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा संशोधन गर्ने निर्णय तत्काल फिर्ता लिन नेपाल बारको आग्रह। नेपाल बारले भन्यो लामिछाने विरुद्धको अभियोग संशोधनको निर्णयले स्वतन्त्र न्यायपालिकामा असर गर्छ। प्रतिनिधि सभा उम्मेद्वार छान्न एमाले बोलायो सचिवालयको बैठक। गगन पक्ष आयोगमा छलफल गर्दै देउवा पक्ष आयोग जाँदै देउवा पक्षले आधिकारिकता नपाए आन्दोलन गर्ने चेतावनी। आयोगले अन्यथा निर्णय गरे देउवा पक्ष सडकमा ओर्लिने। घरधनीकै योजनामा एसबीआई बैंक लुटपाट भएको खुलासा। पूर्णबहादुरले डाक्टर साहब केही बोल्नुहुन्छ भन्दा शेखरले खोलेनन् मुख। फ्याङलेकको नेपाल एसबीआई बैंक लुटपाट गर्ने 7 जना पक्राउ, 2.5 करोड भन्दा बढी रकम बरामद। काङ्ग्रेसको विवादले चुनाव रोकिन्न अर्को विकल्प देशका लागि जोखिमपूर्ण हुन्छ, प्रचण्डको भनाई। काङ्ग्रेसको फुटले निर्वाचनलाई कुनै असर नगर्ने जिकिर। काङ्ग्रेस संस्थापन पक्षको चेतावनी। आयोगले वैधानिकता नदिए देशभरि आन्दोलन चर्क्याउँछौँ। नेपाल एसबीआई बैंक लुटपाट प्रकरण असोजदेखि नै थियो बैंक लुट्ने योजना। 23 र 28 गते ट्रायल गरेर 29 गते काम तमाम। र भरतपुरमा दाहालले भने काङ्ग्रेसको विषयले निर्वाचन प्रक्रिया रोकिन्न, बरु चुनावमा स्टन्टबाजहरूले भ्रमित गर्लान् भन्ने डर। गगन थापा पक्षीय नेपाली काङ्ग्रेसका पदाधिकारी निर्वाचन आयोगमा पुगे, के होला त काङ्ग्रेसको विवाद? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको संस्थापन पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले आफ्नो पक्षमा निर्णय नगरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले विशेष महाधिवेशनको नाममा काठमाडौँमा भेला भएकोले आयोजना गरेको आफूहरूको पक्षमा निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। म नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुन्, म कार्यवाहक सभापति हुँ। राजनीतिक दल सम्बन्धी ऐन भन्दा तल षड्यन्त्रमा परेर यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत निर्णय गर्यो भने देशभर काङ्ग्रेसले आन्दोलन गर्नुको विकल्प छैन। खड्काले भने बाहिर आएका हल्लामा आयोगले निर्णय गर्दैन भन्ने विश्वासमा हामी छौँ। खड्काले पार्टी केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा पार्टीको विधान विपरीत भेलाको आयोजना गरेको बताएका छन्। भेला बोलाएर निर्वाचन आयोगमा पुगेको आफूहरूले सञ्चार माध्यमबाट थाहा पाएपछि निर्वाचन आयोगमा पुगेर ध्यान आकर्षण गराएको उनले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। पार्टीको नियमित महाधिवेशनको कार्यतालिका बनाउँदा क्रियाशील सदस्यताको टुङ्गो लगाउने जिम्मेवारी निवर्तमान महामन्त्री गगन थापा संयोजकत्वमा कार्यदल रहे पनि पुस 15 गतेसम्म सूची प्राप्त नभएको उनले भनाइराखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचन हुने विषयमा कुनै दुविधा नराख्न अपिल गरेका छन्। शुक्रबार भरतपुर महानगरपालिकामा प्रशासकीय भवन उद्घाटन गर्दै उनले निर्वाचन हुने तर विचार सिद्धान्त नभएका स्टन्टबाजहरूले मतदाताको दिमाग दिग्भ्रमित पार्ने पो हुन् कि भन्ने चिन्ता बढेको बताएका छन्। भरतपुरकी मेयर रेणु दाहाल पुष्पकमलकी छोरी उनी दोस्रो पटक मेयर चुनिए पनि अब संघीय संसदमा उठ्दैछन्। उम्मेद्वार दर्ता गर्ने समय नजिक आउँदै गर्दा प्रशासकीय भवन उद्घाटन गर्न आएका प्रचण्डले सिद्धान्तहीनहरूको पछि लागेर देश फेरि दुर्घटनामा पर्न सक्ने चेतावनी दिएका छन्। चितवन 3बाट निर्वाचन उठ्ने तयारीमा रहेकी रेणु दाहालसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यससँगै काठमाडौँमा निर्वाचित भएकी सोभिता गौतमलाई उठाउने चर्चा छ। प्रशासकीय भवन पनि पुरा नहुँदै उद्घाटन गर्न हतारो गरेको भन्दै रासपाको भरतपुर महानगरपालिका समितिले विरोध गर्दै विज्ञप्ति पनि निकालेको थियो। मन्तव्यको क्रममा नेता दाहालले कुनै दल र कुनै व्यक्ति विशेषको नाम त लिएनन्, तर उनले सुरुमा नै भने यहाँको विकास देखेर कतिपय मानिसहरू लोभिएका हुन सक्छन्। आफ्नो ठाउँमा आफ्नो क्षेत्रको विकास गर्न नसकेर भरतपुरलाई आफ्नो प्रभाव पार्न सकिन्छ कि भनेर विभिन्न कसरतहरू भएका हुन सक्छन्। उनले समाजमा त्याग विचार सिद्धान्त नचाहिने तर सोसल मिडिया स्टन्ट गरेर मानिसहरूको दिग्भ्रमित पार्ने चलन बढेको उनले बताएका छन्। आजभोलि कता कता विचार पनि नचाहिने, सिद्धान्त पनि नचाहिने, त्याग तपस्याको लामो श्रृङ्खला पार गर्न पनि नपर्ने सोसल मिडियामा स्टन्ट गरेकै भरमा मानिसहरूको दिमाग चाट्ने प्रक्रिया तपाईहरूले देखेकै हुनुहुन्छ। कहिलेकाहीँ मानिसहरूको दिमाग त्यस्तै स्टन्टबाजीप्रति भ्रमित हुने हो कि भन्ने चिन्ता छ, दाहालले भनेका छन्। उनले भदौ 24 गतेको त्यस्तै स्टन्टबाजहरूका कारणले देश खरानी जस्तै भएको र त्यो विचार सिद्धान्त आदर्शको कारणले नभएको टिप्पणी समेत गरेका छन्। अहिले हामी सतर्क भएनौँ भने सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन होहल्लाका पछि लागेर फेरि देश दुर्घटनामा पर्न सक्छ, दाहालको भनाइ थियो। उनले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र काङ्ग्रेसको विभाजनपछि निर्वाचन के होला भन्ने प्रश्न सबैको मनमा जन्मने गरेको पनि यसले निर्वाचन प्रक्रिया नबथ्योलिने बताएका छन्। यस्तो बेला ठूलो दल विभाजित हुनु राम्रो र सुखद नभए पनि भइहाल्यो भन्दै अब सहजीकरण गर्ने र प्रक्रिया अगाडि बढाउनुको विकल्प नभएको बताएका छन्। मैले त्यसपछि पनि सकारात्मक केही मन्त्रीसँग कुरा गरेँ, निर्वाचन आयोगसँग बुझेँ, सेक्युरिटी पर्फर्मेन्ससँग पनि बुझ्ने कोसिस गरेँ। सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने जवाब छ। सरकारको पनि दृढता छ, चुनावमा असर गर्न दिइँदैन। हेरौँ भरे भोलिसम्म नेपाली काङ्ग्रेसको विवादबारे आधिकारिकता र चुनाव चिन्हको विवादबारे एउटा निरूपण हुनेछ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ भन्नेमा सरकार प्रतिबद्ध देखिएको छ। अन्य दल पनि प्रतिबद्ध नै छन्, दाहालले भनेका छन्। भरतपुरको नयाँ प्रशासकीय भवनको शिलान्यास दाहालले नै 2078 सालको चैत्र 11 गते गरेका थिए। 7 कट्ठा जमिनमा बनेको 6 तले भवनका लागि संघीय सरकारको 21 करोड 58 लाख 14 हजार रुपियाँ, बागमती प्रदेश सरकारको 19 करोड 89 लाख 36 हजार रुपियाँ र महानगरपालिकाको 4 करोड 50 लाख रुपियाँ गरी 53 करोड 32 लाख 41 हजार रुपियाँ खर्च भएको मेयर रेणु दाहालले बताएकी छन्। भवनमा 350 र 250 जना अट्ने दुईवटा हल छन्। विभिन्न महाशाखाका र शाखाका लागि ठुला साना 158वटा कार्यकक्ष र 8वटा मिटिङ हल छन्। सबैभन्दा माथिल्लो तलामा ओडिएटरी हल छ। अन्डरग्राउन्ड पार्किङ भएको भवनमा 50 कार र 150 मोटरसाइकल अट्नेछन्। भवनमा कुल 221वटा कोठा रहेको मेयर दाहालले जानकारी दिएका छन्। तत्कालीन भरतपुर महानगरपालिका पञ्चायतको 2043 सालको उद्घाटन भएको भवनबाट हालसम्म महानगर सञ्चालन हुँदै आएको थियो। जुन भवन जेनजी आन्दोलनको क्रममा भदौ 24मा प्रयोग आउन नमिल्ने गरी आगोले क्षतिग्रस्त भएको थियो। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापा पक्षका पदाधिकारी चुनाव चिन्ह लगायतको विषयमा छलफल गर्न निर्वाचन आयोगमा पुगेका छन्। आयोगले छलफलका लागि बोलाएपछि नेताहरू आयोगमा पुगेको जनाइएको छ। आजै बिहान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित पदाधिकारी सभापति शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस नै आधिकारिक रहेको भन्दै आयोगमा पुगेका थिए। त्यस लगत्तै गगन पक्षका पदाधिकारी र केन्द्रीय सदस्य पनि आयोगमा छलफलका लागि पुगेको जनाइएको छ। नेपाली काङ्ग्रेसको कसले आधिकारिकता पाउने भन्ने विषय अहिले किचलोको रूपमा देखा परेको छ। उता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन तोकिएकै मितिमा हुने बताएका छन्। शुक्रबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक सभापति खड्काले फागुन 21 गते चुनाव हुने बताएका छन्। चुनाव हुन्छ हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, उनले भने काङ्ग्रेसले बहुमत ल्याउँछ। कार्यवाहक सभापति खड्काले काङ्ग्रेस नफुटेको पनि दावी गरेका छन्। काङ्ग्रेस फुटेको छैन, एउटै छ, शेरबहादुर देउवाको नेतृत्वमा छ, उनले बताएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्री द्वयले नयाँ नेतृत्वको नाममा पार्टीलाई विखण्डन गरेको आरोप लगाएका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक सभापति खड्काले भने महामन्त्रीहरूले विशेष महाधिवेशन पार्टी फुट्दैन, पार्टी फुट्न थाल्यो भने हलबाट निस्किने मै हुन्छु भनेर प्रतिनिधिहरूलाई झुटो आश्वासन दिए। अन्तत उनीहरूले नयाँ नेतृत्वको नाम पार्टीलाई विखण्डन गरे। साथै उनले विशेष महाधिवेशनको औचित्य नियमित महाधिवेशनको तालिका आए लगत्तै सकिएको निष्कर्ष तत्कालीन महामन्त्रीद्वय सहभागी बैठकले निकालेको पनि स्मरण गराएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको समूहले पार्टीको तत्कालीन महामन्त्रीले झुट बोलेको आरोप लगाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेका समूहका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विखण्डन रोक्न नसकिएको बताएका छन्। उनले विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते केन्द्रीय कार्य समिति बैठकले सर्वसम्मत नियमित महाधिवेशनको तालिका ल्याएपछि सकिएको बताउँदै त्यो बैठकमा कार्यतालिकामा निवर्तमान महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको पनि सहमति रहेको बताए। प्रतिनिधि सभाको निर्वाचन अगाडि बढिसकेको, राष्ट्रिय सभाको उम्मेदवारी दर्ता भइसकेको समयमा पार्टीमा बखेडा झिकेर विशेष महाधिवेशनको नामले भेला गरिएको भन्दै खड्काले आपत्ति जनाए। विशेष महाधिवेशनको भेलाको नाममा काम अगाडि बढाएको जानकारी पाइयो। विशेष महाधिवेशन गर्ने भनेको पार्टीलाई विखण्डन पार्ने हो। जनताले पार्टीलाई गरिएको विश्वास र भरोसा टुट्छ भनियो। खड्काले पत्रकार सम्मेलनमा भने उहाँहरू थापा र शर्माले उठाएका सबै कुराहरू सम्बोधन गर्ने गरी अगाडि बढाइयो। समितिले समेत बोलाए, सभापतिले समेत बोलाएर छलफल गर्नुभयो। तपाईँहरूको निर्णयले मेरो सही चल्यो। राष्ट्रिय सभामा उम्मेद्वारको टिकटमा मैले सही गरेँ, प्रतिनिधि सभाको समानुपातिक बन्द सूचीमा गरेँ। अहिले प्रत्यक्षको बेला आएको छ। टिकटमा हस्ताक्षर तपाईँले जसलाई भन्नुहुन्छ उसलाई दिनुहोस्, तर पार्टी विखण्डन रोक्नुहोस् भनेर 30 गते बिहान भन्नुभयो। खड्काले अहिलेको अवस्थामा आउनुमा सभापतिलाई दोष दिनु सरासर झुट भएको बताएका छन्। उहाँहरूले जे जे कारणले सभापतिलाई दोष दिएर यो अवस्था आयो भन्नुभयो। के सारा झुट हुन्, गलत हुन्। विशेष बोलाउने अधिकार उहाँहरूलाई विधानले दिएको छैन। खड्काले नियमित र विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समिति र कार्यालयलाई मात्र भएको बताएका छन्। काङ्ग्रेसको नियमित र विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिले माग गर्न सक्छन्, तर गर्ने नगर्ने निर्णय लिने अधिकार केन्द्रीय कार्य समिति र कार्यहरूलाई सभापति, कार्यवाहक सभापति, महामन्त्री कसैलाई पनि छैन। खड्काले भने तसर्थ यो विशेष महाधिवेशनको नाममा गरिएको भेला हो उनले बताएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस आधिकारिकताको माग गर्दै निर्वाचन आयोग परिसरमा धरना दिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको काङ्ग्रेसका नेताहरूले आज आयोग अगाडि धरना दिएका हुन्। आयोग अगाडि नेताहरू पलेटी कसेर धरनामा बसेका छन्। आज बिहान काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतले आफूहरू आधिकारिक भएको दाबीसहित आयोगमा निवेदन दिएका थिए। आयोगले संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधान र आयोगले विगतमा नजिरको आधारमा निर्णय गर्ने जवाब दिएको थियो। अहिले गगन थापा समूह आफूलाई आधिकारिक घोषणा गर्न दबाब दिन आयोगमा धरना बसेको छ। थापा समूहले हिजो केन्द्रीय कार्य समितिमा अदावधि गर्ने निवेदन दिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनुपर्छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री कार्की तथा विभिन्न मन्त्रीहरूले सार्वजनिक भाषणहरूमा यस्ता खालको अभिव्यक्ति दिनु आपत्तिजनक रहेको नेता पुनको भनाइ थियो। उनले निर्वाचनमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिने कुरामा पनि निर्वाचन आयोगलाई ध्यान दिन सुझाव दिएको छ। शुक्रबार निर्वाचन आयोगले आयोगमा गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफलको कार्यक्रममा बोल्दै नेता पुनले निर्वाचन आचार संहिता अनुगमनमा लागि भरपर्दो मेकानिजमको व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई सुझाव दिएको छ। त्यस्तै चुनाव लड्ने तर्खरमा रहेका काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजनाथ पाण्डेले पद छाडेका छन्। उनले आज प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष राजीनामा पत्र बुझाएका छन्। पाण्डेले आइतबारदेखि लागू हुने गरी राजीनामा दिएको बताइएको छ। महानगर स्रोतका अनुसार राजीनामा स्वीकृत हुन बाँकी छ। आउँदो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा मेयर बालेन्द्र शाह बालेनसँगै पाण्डे पनि उठ्ने तयारीमा छन्। रवि लामिछाने र राजसभाद्वारा आगामी प्रधानमन्त्री भन्दै अगाडि सारिएको बालेनले पाण्डेलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उठाउने तयारी गरेको बुझिन्छ। काठमाडौँ 4 विभाजित काङ्ग्रेसका सभापति गगन थापाले चुनाव जित्दै आएको क्षेत्र रहेको छ। यस्तै नेपाल बार एसोसिएसनले राजसभाका सभापति रवि लामिछाने विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको मुद्दा फिर्ता लिने महाधिवक्ताबाट भएको निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। बारको महासचिव केदार कोइरालाले विज्ञप्ति जारी गर्दै उक्त निर्णयले कानुनी शासनको उल्लङ्घन हुने उल्लेख गरेका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले देशभरका अदालतमा रहेको लामिछाने विरुद्धको दुई अभियोग संशोधनका लागि जिल्ला सरकारी वकिल कार्यालयलाई अनुमति दिने निर्णय गरेकी थिइन्। मुद्दा फिर्ता सम्बन्धी उक्त निर्णय प्रचलित कानुन व्यवस्था र यसअघि सर्वोच्च अदालतले मुद्दा फिर्ता सम्बन्धी प्रतिपादन गरेको सिद्धान्त विपरीत छ। यस प्रकारको छनौटपूर्ण निर्णयले अदालतको क्षेत्र अधिकार समेत आघात पुगी स्वतन्त्र न्यायपालिकाको अवधारणामै असर पुर्याउने बारले भनेको छ। यस विषयले फौजदारी न्याय प्रणालीमा नै गम्भीर विचलन ल्याई कानुनी शासनको उल्लङ्घन भई सो कार्यकारीको स्वेच्छाचारितालाई बढावा दिने स्पष्ट छ। अपराधको राजनीतिकरण र राजनीतिक अपराधीकरणले दण्डहितलाई प्रश्रय दिई फौजदारी न्यायको आत्मा मार्ने भएकाले कानुनी शासनको प्रत्याभूतिका लागि उक्त निर्णय विरोध गर्दछौँ, यस्तो बताइएको छ। बारले उल्लेखित निर्णय तत्काल फिर्ता लिनका लागि समेत महाधिवक्तासँग माग राखेको छ। पुस 30 गतेको दिन महाधिवक्ताको कार्यालयबाट भएको ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरेको छ भन्ने निर्णयले सारत तीनवटा मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने निर्णय भएकाले यस सम्बन्धमा गम्भीर ध्यान आकर्षण भएको बारले जनाएको छ। महाधिवक्ता सविता भण्डारीले राजसभा सभापति रवि लामिछाने जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको मुद्दा फिर्ता लिँदा विवाद भएपछि उल्टै सबै प्रतिवादीको हकमा निर्णय गरेकी छन्। महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ भने नेपाल बार एसोसिएसन लगायतले आलोचना र फिर्ता लिन दबाब बढाएपछि महाधिवक्ता भण्डारीले पनि शुक्रबार अर्को निर्णय लिएकी छन्। अब सबै सहकारी ठगीमा सबै अभियुक्तलाई लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग पत्रहरू संशोधन गर्न स्वीकृति दिने निर्णय गरेको उनले भनेकी छन्। भण्डारीले यसअघि रवि लामिछानेको हकमा मात्रै यस्तो अभियोग फिर्ता लिन अभियोग पत्र संशोधन स्वीकृत जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिएकी थिइन्, तर यसमा त्रुटि भएकाले सबैको हकमा यो निर्णय कार्यान्वयन गरी सरकारी वकिल कार्यालयमा भनेको उनले बताएका छन्। यसअघि लामिछानेको हकमा मात्रै भन्ने थियो, तर अब सबैको हकमा अभियोजन संशोधन हुन्छ। महाधिवक्ता भण्डारीले भनेन, हामी विभेद गर्न मिल्दैन, सबैलाई एउटै निर्णय हुन्छ, यसमा त्रुटि भएको रहेछ, यसलाई सच्याउने हो। उनले कसैलाई पनि अन्याय गर्न नमिल्ने भएकाले यस्तो निर्णय गरेको तर्क गरेकी छन्।